नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मेरा फेसबुक वालमा जोडिनुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि सदा झैँ तपाईहरुमा एउटा रोचक कथा लिएर उपस्थित भएको छु। तपाईहरु पक्कै पनि सुन्नलाई आतुर हुनुहुन्छ होला। अब भने म ढिलै नगरिकन कथा प्रस्तुत गर्न चाहन्छु। कथाको शीर्षक रहेको छ आशाको चिठी। एउटा सानो गाउँमा एउटी बुढी आमा बस्नुहुन्थ्यो र एउटा उहाँको छोरा हुनुहुन्थ्यो। र छोराले एसएलसी पास गरिसकेपछि पढेको सिलसिलामा चाहिँ सहर जानुभएको थियो र बुढी आमा चाहिँ एक्लै बस्नुहुन्थ्यो घरमा। समय बित्दै जाँदा समय बित्दै जाँदा छोरा गएको पनि 5 वर्ष भएछ। बिचमा कहिलेकाहीँ कुरा हुन्थ्यो तर चाहिँ भेट चाहिँ हुने थिएन, आमा छोराको भेट चाहिँ हुने थिएन, तर फोनमा चाहिँ कहिलेकाहीँ कुरा हुन्थ्यो। र एक दिन हुलाकीले चाहिँ छोराको चिठी आमाको घरमा चाहिँ ल्याइदिनु भयो। त्यसपछि आमाले ती कामेका हातहरूले चाहिँ त्यो चिठीलाई खोल्नुभयो। त्यो चिठीमा लेखेको थियो कि आमा, तपाईँले सिकाएका हरेक कुराहरू म अहिले चाहिँ सदुपयोग गर्दैछु। तपाईँले ताते ताते गरेर हिँडाउनु भएका कुराहरू लिएर, साथै तपाईँले सिकाउनु भएका हरेक कुराहरू, हरेक पलहरू मैले मेरो मनमा चाहिँ साँचेर राखेको छु र तपाईँले सिकाउनु भएका कुराहरू मैले अहिले लागू पनि गरिरहेको छु र मलाई राम्रो भएको छ। र अब म अवश्य घर फर्किँदैछु सधैँका लागि र हामी एकदमै रमणीय तरिकाले हामी रमाउनेछौँ भनेर चाहिँ छोराले चिठी लेख्नुभएको रहेछ। र कोही दिन बितिसक्यो, कोही दिन बितिसकेपछि छोरा घरमा आउनुभयो। अनि त्यसपछि आमा खुसीका आँसु धेरै झार्नुभयो। अनि त्यसपछि आमा छोरा एकदमै रमाएर आफ्नो जीवन चाहिँ बिताउनु भयो। यो कथा तपाईँहरूलाई कस्तो लाग्छ? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यो आमा छोराको कथा हो। आमालाई भेट्न नपाउँदा र आमाले छोरालाई भेट्न नपाउँदाको यो पीडा चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई पक्कै पनि थाहा छ। यो कथा चाहिँ त्यो सम्बन्धी हो, जो आमालाई छोडेर चाहिँ एकदमै टाढा हुनुहुन्छ। पक्कै पनि उहाँलाई चाहिँ यो मन छुनेछ भन्दै म यो सानो कथा यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। Thank you. Jay Nepal.